दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युज लिएर फेरि पनि उपस्थित भएको छु। ओलीले एमालेको सम्पत्ति प्रचण्ड नेपाल समूहलाई नदिने। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड नेपाल पक्षलाई पूर्व एमालेको नाममा रहेको कुनै पनि सम्पत्ति नदिने स्पष्ट पारेका छन्। संसद विघटन भएसँगै प्रचण्ड समूहले माधव नेपाललाई आफ्नो पार्टी अध्यक्ष घोषणा गरेको छ भने प्रचण्डलाई संसदीय दलको नेता चयन गरेको छ। नेकपामा देखिएको उक्त विभाजनबारे प्रधानमन्त्री ओलीले नेकपा फुटेको नभई तत्कालीन माओवादी केन्द्र र एमाले बीचको एकता भङ्ग भएको बताएका छन्। आफू र प्रचण्डबीच भएको एकता भङ्ग भएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले धुम्बारा स्थित पार्टी कार्यालय र बल्खुको पार्टी कार्यालयमा प्रचण्ड समूहको कुनै हक नलाग्ने बताएका छन्। माधव नेपाल, झलनाथ खनाल लगायतका नेता प्रचण्डको कार्यकर्ता बनेर गएकाले उनीहरू तत्कालीन माओवादीकै कार्यालयमा जानुपर्ने सुझाएका छन्। माओवादीको पार्टी कार्यालय पेरिस डाँडामा आफूले दाबी नगर्ने र प्रचण्ड पक्षले पनि राजनीतिक संस्कार देखाउनु पर्ने उनको भनाइ छ। नेकपा विभाजन उन्मुख भएसँगै हाल देशका विभिन्न ठाउँमा पार्टी कार्यालयमा तालाबन्दी भइरहेका खबर आइरहेका बेला प्रधानमन्त्री ओलीको पछिल्लो धारणा आएको हो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज आएको छ। बल्खु पुगेर नेपालले भने नेकपाको मूलधार र मूल शक्ति हामी हौँ, अरूले दाबी नगरे हुन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले नेपाल कम्युनिस्ट पार्टीको मूलधार र मूल शक्ति आफूहरू भएको दावी गरेका छन्। बिहिबार बबरमहलको कार्की पार्टी प्यालेसमा बसेको केन्द्रीय समितिको बैठक लगत्तै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल लगायतका नेताहरूसहित तत्कालीन एमालेको कार्यालय रहेको बल्खुमा पुगेर मदन भण्डारीको शालिगमा माल्यार्पण गरेपछि उनले यस्तो बताएका हुन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको मूलधार हामी हौँ, मूल शक्ति हामी हौँ, नेपालले भने अरू कसैले दावा नगर्दा हुन्छ। उनले चोइटिएर जानेलाई विगतका कमी कमजोरी स्वीकारेर एकताबद्ध हुन आग्रह समेत गरेका छन्। अहिले सिङ्गो राष्ट्र नै अनिश्चयको भुमरीमा परेको, ठूला त्याग तपस्या र बलिदानबाट ल्याएको संविधान जनताबाट निर्वाचित जनप्रतिनिधिलाई कुल्चने काम भएको र प्रतिनिधि सभालाई विघटन गर्ने कदम प्रधानमन्त्री ओलीबाट चालिएको बताए। उनले त्यो कदम आफूहरूले अस्वीकार गर्ने पनि बताएका छन्। हामी त्यसलाई स्वीकार गर्ने पक्षमा छैनौँ। प्रतिनिधि सभालाई तानाशाही तरिकाबाट विघटन गर्न पाइँदैन। यो राजाको कदम जस्तै अर्को प्रतिगामी कदम हो, उनले भने। आम नेपाली जनतालाई लोकतन्त्रका हिमायतीलाई प्रतिनिधि सभा विघटन विरुद्ध लड्न आग्रह समेत गरे। नेकपा केन्द्रीय समितिमा 70% भन्दा बढी सदस्यको उपस्थिति आफूहरूसँग रहेको उनको दाबी थियो। उनले बल्खु पार्टी कार्यालय रहेको जग्गा खरिद गर्ने, भवन निर्माण गर्ने र केन्द्रीय कार्यालय सञ्चालन गर्ने क्रममा आफू जोडिएको समेत बताए। उनले नेता खनाल, अमृत बोहरा लगायतका नेताहरू पनि पार्टी कार्यालय निर्माण र सञ्चालनका क्रममा जोडिएको बताएका छन्। उनले पार्टी कार्यालयसँग जोडिएका नेता प्रदीप नेपाल पार्टी एकताको पक्षमा रहेको नेता नेपालले बताएका छन्। उनले नेपाल अस्वस्थ भएका कारण आउन नसकेको जानकारी दिए। उनले बाटो बिराएका सबैलाई फर्केर आउन आग्रह गरे। उनले कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टी, लोकतन्त्र अगाडि बढ्ने भन्दै लोकतन्त्र, गणतन्त्र, सङ्घीयतालाई कसैले समाप्त पार्न नसक्ने बताएका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज आएको छ। ओली समूहले गर्यो दाहाललाई कारबाही, कार्यकारी अध्यक्षबाट हटाइयो। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपाको केन्द्रीय कमिटी बैठकले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कार्यकारी अध्यक्षबाट हटाएको छ। बालुवाटारमा बसेको ओली पक्षको केन्द्रीय कमिटिको बैठकले अध्यक्ष दाहाललाई कारबाही गरी कार्यकारी अध्यक्ष पदबाट हटाएको हो। ओली समूहको नेकपाले विधान अनुसार काम नगरेको र पार्टी विरोधी गतिविधि गरेको भन्दै प्रचण्डमाथि कारबाही गरिएको जनाएको छ। यसअघि ओली नेतृत्वको नेकपाले प्रवक्ताबाट नारायण काजी श्रेष्ठलाई हटाएर उनको स्थानमा प्रदीप गेवालीलाई जिम्मेवारी दिएको थियो। अब बैठकको निर्णयहरूमा प्रधानमन्त्री ओलीको मात्र हस्ताक्षर चल्ने बनाइएको छ। बैठकमा मूलत चुनाव निर्धारित मितिमा कसरी गर्ने भन्नेमा छलफल केन्द्रित थियो। केन्द्रीय कमिटी बैठकका एजेन्डाहरू स्थायी समिति बैठकले तय गर्ने निर्णय पनि भएको छ। यसअघि अध्यक्ष दाहाल नेपाल पक्षको बैठकले पनि प्रधानमन्त्री ओलीलाई कारबाही गरेर अध्यक्ष पदबाट हटाएर अर्को अध्यक्षमा वरिष्ठ नेता माधव कुमार नेपाललाई बनाउने निर्णय गरेको थियो। यसैबीच नेकपाको ओली पक्षले पार्टीका 7 प्रदेशका संयोजक तोकेको छ। बालुवाटारमा बसेको केन्द्रीय समिति बैठकले सातै प्रदेशका संयोजक तोकेको हो।
बैठकले सुदूरपश्चिमको संयोजक लेखराज भट्ट, कर्णालीको मणि थापा, लुम्बिनीको शङ्कर पोखरेल, गण्डकीको पृथ्वी सुब्बा गुरुङ, बागमतीको ईश्वर पोखरेल, प्रदेश 2 को सत्यनारायण मण्डल र प्रदेश 1 को संयोजकमा सुभाष नेम्बाङलाई तोकेको छ। त्यसैगरी टोपबहादुर रायमाझीलाई जनवर्गीय संगठनको संयोजक र कृष्ण गोपाल श्रेष्ठलाई उपत्यकाको संयोजक तोकिएको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज आएको छ। प्रचण्ड नेपाल पक्षले तय गर्यो आन्दोलन, भोलि निर्वाचन आयोग जाने, 14 गते देशैभर प्रदर्शन। प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै नेकपाको प्रचण्ड माधव नेपाल पक्षले देशव्यापी जनपरिचालन र आन्दोलन गर्ने भएको छ। पुस 10 देखि 25 सम्मका लागि विभिन्न कार्यक्रम तय गरिएको छ। आन्दोलनका कार्यक्रम अन्तर्गत पुस 10 गते बिहान 9:30 बजे माइतीघर मण्डलामा उपस्थित भएर प्लेकार्ड सहित निर्वाचन आयोग जाने तय गरिएको प्रचण्ड नेपाल पक्षले जनाएको छ। सोही दिन दिउँसो 2 बजे पत्रकार सम्मेलन आयोजना गरिएको छ। 11 गते प्रदेश कार्यालयको बैठक गर्ने र 12 गते 77वटै जिल्लामा भेला गर्ने कार्यक्रम तय भएको छ। 14 गते राजधानी काठमाडौँ सहित जिल्ला जिल्लामा विरोध प्रदर्शन गर्ने, 20 गते सबै नगर भेला गर्ने र 25 गते सबै वडामा भेला गर्ने निर्णय भएको प्रचण्ड नेपाल पक्षले जनाएको छ। त्यसका लागि पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठ प्रकाशको नेतृत्वमा आन्दोलन परिचालन मूल कमिटी गठन भएको छ। प्रदेशको आन्दोलनको संयोजक स्थायी कमिटी सदस्य र प्रदेश कार्यालयको संयोजनमा हुने उल्लेख गरिएको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज आएको छ। अब जीवन मृत्युको लडाईँ सुरु भयो प्रचण्ड। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सचिवालय सदस्य रामबहादुर थापा बादललाई आफ्नो पक्षमा ल्याउन नसकिएको बताएका छन्। उनले आजको बैठकमा आउने अपेक्षा गरे पनि ल्याउन नसकिएको बैठकमा जानकारी गराएका हुन्। वामदेव गौतम र बादल कमरेडलाई आउन आग्रह गरेको थिएँ, उहाँहरू आउनु भएन। उनले भने वामदेव कमरेड सकारात्मक हुनुहुन्छ, बादललाई ल्याउन सकिएन। बादललाई ल्याउन नसकिए पनि उता बालुवाटार बैठकमा सहभागी 23 जना फर्किसक्नु भएको छ। उनले बादल निकट कुलप्रसाद केसी र सूर्य सुवेदी पथिक आफूहरूको बैठकमा सहभागी भएको पनि बताए। सरकारले संसद विघटन गरेपछि दुई कितामा विभाजित नेकपाको कुन कितामा लाग्ने भन्नेमा बादल केही दिन अनिर्णित बसेका थिए, तर उनी बिहिबार प्रधानमन्त्री केपी शर्मा ओली समूहको भेलामा सहभागी भएका छन्। प्रचण्डले प्रतिनिधि सभा विघटन भएको वर्तमान अवस्थामा 2017 सालको जस्तो भएको समेत बताए। आजको अवस्था सामान्य जस्तै हो भनेर सोच्नु गलत हुनेछ, 2017 सालको जस्तै हो। उनले भने 2017 सालमा राजा महेन्द्रले कु गरी पञ्चायती व्यवस्था लागू गरेका थिए। 7 दशकको सङ्घर्षबाट प्राप्त राजनीतिक उपलब्धि समेत प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटन गर्ने कदमबाट अपहरणमा परेको अध्यक्ष दाहालले बताएका छन्। हामीले 7 दशकसम्मको लडाईँबाट पाएका उपलब्धि अपहरण भएका छन्। हाम्रो आन्दोलन जाली र फट्टा प्रवृत्ति विरुद्धको हो। उनले भने वैचारिक र राजनीतिक रूपमा विचलित साथीहरूसँगको लडाईँ हो। यो जीवन र मृत्युको लडाईँ हो, जस्तो सुकै मूल्य चुकाउन अघि बढ्नुपर्छ। आफ्नो पक्षमा 70% केन्द्रीय सदस्यहरू रहेको भन्दै उनले आफूहरू नै आधिकारिक भएको समेत दावी गरे। उनले भने हामी 70% छौँ, सबै प्रमाण निर्वाचन आयोगमा पेश गरेका छौँ, आयोगले हामीलाई नै वैधता दिन्छ।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।